पहिला पहिला त म त धेरै लाइभ बस्न सपाउँदिनँ, मेरो बुढीलाई टाउको बिरामी छ।
अनि उहाँ दुबई बोलाएको थियो अरे, अनि ऊ के अरे भाउजूलाई नलिकन जाने रे अझै। दिनुभएको क्या यो भिडियो।
चले चलते हैं ना रॉबिन जी।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए, हमारे बीच कोई हमें अलग ना कर पाए, साथ ही रहे, ऐसी दुनिया होगी। कहीं चले चलते हैं ना रॉबिन जी।
गयो भनेर लाइभमा बसेको छ, सबै भने साथ दिन्छु भने, अनि आफ्नो घरमा चाहिँ बुढीलाई डिप्रेसनमा पुऱ्याएर।
घट्न दिनु हुँदैन, आवाज उठाउनु पर्छ। एउटा छोरी मान्छेमाथि अर्को छोरी मान्छेले।
नमस्कार, हाम्रो पहाड युट्युब च्यानलमा स्वागत छ। भिडियो मन परे लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस्।
पहिला पहिला त म त धेरै लाइभ बस्न सपाउँदिनँ, मेरो बुढीलाई टाउको बिरामी छ यस्तो उस्तो भन्दै धेरै लाइभ बस्दै ननिस्किँदै गर्ने, ए निस्किँदै गरेको मान्छे त है पाकिस्तानी आइमाईलाई भेटेर त बाफ्रे बाफ्रे, यो टाइम भनेको त उसो नि त। अनि पाकिस्तानी आइमाई फेरि आमामा।
बोल्यो नि बोलोस्। हेर्नु न नानी, रोबिनसँग त कस्तो कस्तो केटीहरू भेटिन्छ के। अलिकतिलाई भेटे नि हुन्थ्यो नि साथीभाइ। टाउको त अहिले नै दुखिरहेछ नानी, सुत्यो भनेको सुत्ने कोसिस गरिरहेछ, निद नै लागिरहेको छैन। टाउको त अहिले नै दुखिरहेछ नानी, सुत्ने भनेको सुत्ने कोसिस गरिरहेछ, निद नै लागिरहेको छैन।
बिचरा है।
अँ, यस्तो।
अरूको कुरा किन गर्ने भन्ने होइन, भोलिको दिनमा तपाईँको बुढा नि पाकिस्तानी केटीसँग लायो भने मेरो यस्तो बारेमा बोल्दिनु न भन्ने दिन आउनु पनि सक्छ है केटी हो, बोल्नुपर्छ यस्तो कुरामा चाहिँ। अरूको भन्ने होइन।
हो नि दिदी, कति रिस उठ्दो क्या अझै, तँ तक्की लड्की भन्छ हो मलाई त अझै होइन यहाँ।
बतासे आइमाई भन्नुपर्छ नि त्यसलाई, हिन्दीमा गाली गर्ने होइन कि नेपालीमै गाली गर्ने, बतासे आइमाई भन्ने हो। छर्रो अगाई भन्ने हो, छर्रो अगाई, छर्रो अगाई। हैट गाइस, यस्तो बुढा पर्नुभन्दा त बरु है गाइस, छोरी मान्छेले दुःख पाउने भनेको आफ्नो बुढाहरू त्यस्तै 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 रनमायाहरूसँग लाग्यो भने चाहिँ दुःख पाउँछ क्या। अरूमा बिग्रेको छोरा मान्छेलाई सुधार्न सकिन्छ, तर यो रनमायामा लागेको छोरा मान्छेलाई चाहिँ सुधार्न सकिँदैन। बिचरा हेर त।
खान्न म अहिले।
यस्तो दिन त कसैको पनि नआओस् हौ।
दुध किलर के भन्छ हो अझै रिस उठ्दो केटी।
मैले बोलाएको रहेछ, बोलाइरहेको छ, म जान्छु। यस्तो।
अनि उहाँ दुबई बोलाएको थियो अरे, अनि ऊ के अरे भाउजूलाई नलिकन जाने रे अझै। त्यस्तो बोलाएको अरे।
त्यत नामको मात्र श्रीमान के काम है गाइस? त्यस्तो नामको मात्र श्रीमान हुनुभन्दा त त्यस्तो श्रीमान नभएकै बेस्ट।
होइन, लास्टै सहेर बस्ने के बिचरा, अझै नि सहेरै बस्छु भन्नुभएको थियो।
मैले नि सोचिरहेको थिएँ कसरी सहेर बसेछ होला रोबिनले, रोबिनको बुढीले यस्तो आफ्नो बुढा यस्तो गर्दा भन्ने त्यो उयो भइरहेको थियो क्या, चाहे नाटकै होस् चाहे जेसुकै होस् होइन।
अर्को पहिला पहिलाकोहरूले पनि उयो फोन गरेर भाउजूलाई कस्तो उयो के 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 भन्ने रे कि दिदी, धम्की दिने रे पहिला पहिला अरू अरू गर्लफ्रेन्ड पहिला पहिलाकोहरूले पनि बिचरा।
टाउको त अहिले नि दुखिरहेको।
पैसाको लागि कुनै कुनै छोरा मान्छेले जे जुनै हदसम्म पनि जान्छ, जुनै हदसम्म पनि जान्छ के छोरा मान्छेले आफ्नो बुढीलाई बेच्न पनि तयार हुन्छ अरे के त्यस्तो।
उहाँले नै पठाइदिनु भएको क्या यो भिडियो।
चले चलते हैं ना रॉबिन जी।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए।
जहाँ मैंने को अलग नहीं कर पा रही।
सच में।
जहाँ कोई दीवार ना हो हमारे बीच, कोई हमें अलग ना कर पाए, साथ ही रहे। ऐसी दुनिया होगी। कहीं चले चलते हैं ना रॉबिन जी।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए, जहाँ हम दोनों साथ हों।
पाकिस्तानमा कोही नपाएर नेपाली खोज्दै आएको हो कि।
अँ हो।
राम्रो राम्रो नियतको मान्छे भए त पाकिस्तानी टन्नै हुन्छ, तर पाकिस्तानमा पोइ नपाएर केटा नपाएर नेपालमा खोज्दै खोज्दै भौतारिँदै आएको केटी हो कि यो।
बिचरा त्यो
जहाँ हम दोनों साथ।
बिचरा उयो पठाइदिनु।
अझ यो त बिहा गरेको पनि हो अरे है, त्यहाँ बिहा गरेर उसको बुढासँग छुटेको पनि हो अरे भन्नु सुन्थेँ त्यहाँ।
यहाँ हेर्नु म्यासेज भाउजूको यहाँ। खै नानु म त थाहा भएन, म डिप्रेसनमै जान्छु जस्तो भएर टिकटक हेर्नै छोडेँ, फेसबुकमा कसले हालेको रहेछ, अब फेसबुक पनि फालिदिनुपर्छ क्या हो, कति आउँछ रिल्सहरू, मलाई देख्नै गाह्रो हुन्छ भन्नुभयो। त्यस्तो रिस उठ्ने।
बिचरा है।
अँ त्यस्तो मान्छेलाई त्यस्तो त बनाउनु हुँदैन क्या।
टुमच त टुमचै भएको थियो, जति नै नाटकै भए पनि जति नै जे भए पनि।
होइन, बिहा नगरेको केटाकेटी हुन्थ्यो भने केही हुँदैन थियो, बिहा नगरेको केटाकेटी हुन्थ्यो भने केही फरक पर्दैन थियो क्या। बिहा गरेको बच्चा भएको बुढी भएको कहाँ गर्न सुहाउँछ त नि, अरूको जस्तै गर्छु भनेर। अचम्म। के को रिस हो रे, के को रिस हुने हो र? तेरो बहिनीलाई, तेरो भाइलाई, तेरो छोरीलाई, तेरो बुढीलाई परेको भए त के को रिस हो भन्न आउँथिस् होला नि खुब। रिस होइन, के को रिस, के को रिस गरेर के गर्नु छ र?
यिनीहरूसँग रिस गर्नुपर्ने के छ र त नि?
कुन्नी के छ हौ रिस गर्नलाई? अचम्म।
एउटा घर बनाएको छ, अरूले दिएको गिफ्टबाट बनाएको पैसाले किनेको घर त हो त।
होइन, त्यो रिस गर्नु त्यो कुरामा पनि नजाम होइन। रिस गर्नलाई के कुरामा रिस गर्ने हो भनेको, के कुराले रिस गर्ने हो? अचम्म। त्यसै रिस गर्ने रे, के कुरामा रिस गर्ने हो र? मैले त केही कुरामा उयो, म त कति एप्रिसिएट, कति खुसी क्या उहाँहरू दुईजना उयो हुँदाखेरि, जोइन हुँदाखेरि, रमाइलो गर्दाखेरि कति खुसी थिएँ क्या अनेस्टली भन्नुपर्दाखेरि। तर वास्तविकतामा त अनि घरको मान्छेलाई रुवाउनु त राम्रो होइन त। कति नाटक होइन, अर्काको घरको बुढीलाई उहाँ सुत्नै नसक्ने बनाएर यी गर्दै हाँसे, कम्ताको छैन यो।
बोकिनीहरूको हावभावै कस्तो हुन्छ क्या, त्यो नजर यस्तो यस्तो हुन्छ क्या यो बोकिनीहरूको हावभावै यस्तै हो। यो सुगर मम्मीहरूको, यिनीहरू भनेको सुगर मम्मी हो क्या, सुगर मम्मीहरू यस्तै हो। सुगर मम्मीहरूलाई कुनै पनि मतलब हुँदैन, यसको बुढी छ, यसको छोराछोरी छ, यो विवाहित हो, यो के हो, अह यिनीहरूको त्यो मानवता भन्ने चाहिँ हुँदै हुँदैन क्या। यो यिनीहरू चाहिँ चोरी खाने पल्केको, अर्काको उयो पल्केकोहरू हो क्या। यिनीहरूसँग त्यो मानवता त्यो मनमा अलिकति उयो पनि हुँदैन।
मानवता हुन्थ्यो भने त अलिकति बुझ्ने कोसिस गर्थ्यो होला, ला एकछिन जोडिएर ए यो भन्थ्यो होला, बुझ्ने कोसिसै नगर्ने रहेछ त। अनि अब झन् फोन गरेको रे उसलाई क्या, यो रुबिनालाई फोन गरेको रे भाउजूले। अन्त फोन गरेर अलिकति घरमा पनि टाइम भएन रातभरिसम्म, तपाईँ पनि उयोको दबाई खानुहुन्छ, दबाई डिप्रेसनको दबाई खानुहुन्छ, तपाईँ पनि टाइममा सुत्नु, दिनभरि काम गर्नुहुन्छ बहिनी, मेरो पनि अब रबिन अबेला रातिसम्मै घरमै हुन्छ, त्यही भएर समय खासै फ्यामिलीसँग समय पनि बिताउन गाह्रो भइरहेको छ, त्यसैले टाइममै सकाउनु लाइफ भनेर भनेको रे। झन् उसले त ढोका नधकढकाउन आउनु है, डिस्टर्ब नगर्नु है भनेको रे क्या उल्टै झन्।
अनि ऊ बुढी हो कि भाउजू बुढी हो भनेको क्या घरको, उसले भन्नुपर्ने।
ढोका नढोकाउनु भनेको रे अझ।
डिस्टर्ब नगर्नु भनेको रे हो। बिचरा भाउजूले त्यो लाइभ बस्ने दिनमा एउटै कोठामा दुईजना ढोका थुनेर लाइभ बस्दाखेरि पनि केही भन्नु भएन रे क्या। त्यतिसम्म सपोर्ट गर्ने हो नि त भाउजू, त्यस्तो नराम्रो त होइन नि त। सपोर्ट नगर्ने भए, आफ्नो बुढालाई सपोर्ट नगर्ने भए आफ्नै घरमा बोलाएर एउटै कोठामा चुकुर लाएर भित्र दुईजना लाइभ बस्दाखेरि भाउजू रिसाउनु पर्ने हो, तर रिसाउनु भएन, कति राम्रोसँग सपोर्ट गर्नुभयो क्या। तर अति भए पछाडि समय नै नदिसके पछाडि सहन्छु भन्दा भन्दा पनि सहन सक्दैन के दिदी।
बिचरा बिचरा सोझो मगरको छोरी सोझो मान्छेलाई है आमामा 2 रुपियाँको ब्याग दिएर भिडियो बनाएर आफ्नो भिडियोमा राखेर हामी यो रोबिनको बुढी पनि खुसी छ टाइपको क्या।
अनि मैले भनेको अस्तिसम्म तपाईँ त खुसी हुनुहुन्थ्यो नि त भाउजू, अनि तपाईँ पनि स्वागत गर्न जानुभएको थियो, अनि हामी त कति ह्याप्पी होला भन्ठानेको त भनेको त अस्तिसम्म खुसी नै थियो। तर के अरे मेरो मन दुखाइदियो क्या, मैले चाहिँ बहिनी सोचेँ तर उसले चाहिँ दिदी सोचेन त भन्ने खालको कुरा गर्नुभएको थियो क्या। सच्चा मनको नहुँदो रहेछ। मैले त जस्ट मेरो बुढाको समय मैले उल्टै उसँग माग्नुपर्ने क्या, त्यस्तो भयो। तर उसले त्यो बुझेन, उल्टै ढोका ढक्का गर्न नजाऊ भन्यो भनेर भन्दै हुनुहुन्थ्यो।
यो दुइटाले त के अरे आफ्नो बुढीको घर उस मात्र होइन कि कति मान्छेलाई पनि दुईजना मिलेर लुटिराखेको पनि छ क्या।
अनि यो पापीहरू, यो अधर्मीहरू होइन, त्यो सुरेश लामाजीको र उहाँको वाइफको यो घरमा बुढी छ भन्दा भन्दै तोडफोड तोडफोड गरिदियो। अहिले पनि फेरि यो आरिसीहरू, यो काम नलाग्नेहरू, गए गुज्रेको दिमाग नभएकोहरू, अर्का घरको बुढीको आँसु नदेख्नेहरू होइन, बाहिर त्यो नक्कली 2 दिन जोडेको चाहिँ आँसु देख्ने, घरको बुढीको चाहिँ तनाव नदेख्नेहरू, भोलि तिमीहरूको दिदीबहिनीलाई, तिमीहरूको उयोहरूलाई त्यही उ त्योको मुख चाट्न जा तिमीहरू काम नलाग्नेहरू हो क्या। यिनीहरू काम नलाग्नेहरू आफ्नो आफ्नो नेपालकी छोरी चेलीबेटीमाथि के भइरहेको छ थाहा छैन, त्यो रोएको देखेर उही गर्नेहरू क्या यिनीहरू काम नलाग्नेहरू। जाऊ उतै सबै कुरा के के चाट्न पाइन्छ चाट्न जाऊ। चेलीबेटीको चाहिँ आँसु नदेख्ने, अनि त्यो वे त्यो एकछिन रोए जस्तो नाटक गर्नेको चाहिँ आँसु देखेर वे गर्न आउने क्या। सहीलाई सही, गलतलाई गलत भन्न सक्दैन। हाम्रो नेपाली दिदीबहिनीहरू यहाँ टन्नै छन् क्या, फेरि तिमीहरू जस्तोलाई ठिक पार्ने। फेरि यहाँ नेपाली दिदीबहिनीहरू जसले यस्तो अन्याय अत्याचार सहेर बसेको छ, जो माथि अन्याय भएको छ, जसमाथि दोहोरा दालिरहेको छ नि, तिनीहरूलाई ठिक पार्न फेरि नेपाली दिदीबहिनीहरूले जानेको छ नि। म मात्रै होइन, म त बोल्ने मात्रै हो, यहाँ अरू धेरैजना हुनुहुन्छ क्या जसलाई यो कुरा मन परेको छैन।
पैसाको लागि रोबिनले बुढीलाई चाहिँ पीडित बनाएकै हो, गिफ्टको लागि स्वास्नीलाई चाहिँ रुवाएकै हो रोबिनले। अनि अर्को छ नि पाकिस्तानी फेरि छोरो आइमाई, त्यो पनि आफ्नो देशको बुढा केटा नपाएर नेपाली केटा खोज्दै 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 आएको त्यहाँ भत्तै हो।
सबै कुरा थाहा भएर पनि उयो नगर्ने।
पैसाको लागि मैले त भन्न त सुनेको थिएँ, कुनै कुनै मान्छे छोरा मान्छेहरू के पैसाको लागि बुढी पनि बेच्छ, तास खेल्दा बेला के पहिला जुवा तास खेल्दा बुढीलाई पनि बेच्छ भनेर त सुन्थेँ, तर देखियो नि होइन, पैसाको लागि बुढीलाई नि रुवाउने यस्तो मान्छेहरू नि हुँदो रहेछ क्या पैसाको लागि।
मा गयो भनेर लाइभमा बसेको छ, सबै भने साथ दिन्छु भने, अनि आफ्नो घरमा चाहिँ बुढीलाई डिप्रेसनमा पुऱ्याएर अनि दुःख दिएर यस्तो त।
कतिसम्म साथ दिया दिए हुने रहेछ, दुईटा आँखा छँदैछ होइन।
भाउजूले फेरि क्लिपहरू हेरिराख्दो रहेछ बिचरा, त्यो भाउजूले क्लिपै हेर्नु नसकेर क्या, त्यो भाउजूले क्लिपै हेर्नु नसकेर कति गाह्रो हुन्छ सोच्नु।
हेरौँला हेरौँला हामी कतिसम्म साथ दिया दिए गर्ने रहेछ हेरौँला हेरौँला
यस्तो हुँदो रहेछ कि अब लाइभमा बसिसकेपछि त हेर्दैन भने नि त देखिन्छ नि त होइन र? बाहिरबाट भए पनि यसो गर्दाखेरि देखिन्छ नि त त्यो त
अनि कस्तो गाह्रो हुन्छ भन्नु त।
हो हो, यो चाहिँ
होइन।
ओपन क्या, त्यो धेरै नै भयो क्या, धेरै नै भयो, धेरै नै
हेरौँला।
योभन्दा अगाडिको नाटकहरूमा पनि
भयो क्या
मेसेज हेर्नै सक्दैन, रिल्स हेर्नै सक्दैन, फेसबुकै डिलिट गर्छु सम्म भन्नुभयो त। अनि
त्यही त।
बिचरा।
त्यो भनेको हो त।
हेर्नु त
अनि टिकटक र फेसबुकै नभएपछि त अनि उनीहरूले त ए चलाउँदैन, अब त जे गरे नि भयो, अब ए अरूले केही भनेको नि देखिँदैन भन्ने भयो होला नि त उहाँलाई पनि। अब टिकटकै नचलाउनु हुने
अब यस्तो उनीहरूलाई ठिक छ, त्यो उनीहरूलाई एकछिनको लागि रमाइलो गर्नुभयो, तर यो त it's over क्या, धेरै बेसी ओभर। त्यो नाग्ने हामी हेर्नेलाई गाह्रो भइसक्यो भनेपछि त्यो बुढीलाई कस्तो भएको होला?
सीमा नागिसकेछ।
अनि
त्यही भएर मैले घरिघरि सोध्थेँ कि
ल त्यति भन्दै होइन, म चाहिँ यहीँबाट बिदा माग्छु गिबिना सिस्टर। यो बाजेलाई सुधार्नु पर्ने हो कि कसो गर्नुपर्ने हो होइन, यहाँनिर सुधार्नु पर्ने हुन्छ। आफ्नो बुढीलाई के गर्नुपर्ने, बाजेले चाहिँ गर्नु पर्यो। आफ्नो बुढी मरेको हेर्न चाहनुहुन्छ अनि पाकिस्तानीलाई चाहिँ माथि यहाँ शिरमा राख्नु चाहने हो कि के गर्नु चाहेको, गर्नु खोजेको चाहिँ के हो बाजेले, यो पनि कुरा बुझ्नु।
अब घर सुधार्ने हो कि बाहिरकोलाई अँगाल्ने हो?
सुनिराख्नु भएको छ कि छैन?
अब यतिको भइसकेपछि चाहिँ अब चाहिँ हामी एक स्टेप ब्याक लिनुपर्छ है भनेर उहाँले सोच्नुभयो भने चाहिँ राम्रै हो होइन। आफ्नो घर परिवार जोगाउनुपर्छ।
हो।
अब यति धेरै हल्ला भइसक्यो, पहिला जे हुनु थियो कुराकानी साथीको नाताले सम्म ठिक थियो, अब चाहिँ यति धेरै नराम्रो भइसक्यो, सोसाइटीले पनि यति नराम्रो, हामीलाई सोसाइटीमा चाहिँ हामी अब नराम्रोमा गइसक्यौँ भने हामी ब्याक स्टेप हुनुपर्छ, हामीले आफ्नो घर हेर्नुपर्छ भनेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रै हो। अब यतिकैमा उहाँहरू होइन हामी त यसमै खुसी छौँ भनेर अगाडि हिँड्नुभयो भने चाहिँ उहाँहरूलाई नै अब नराम्रो हुन्छ नि त,
गाह्रो हुन्छ, त्यही हो, गाह्रो हुन्छ, त्यो त त्यही हो।
त्यही त
यो त समाजको एउटा विकृति हो नि त। यो त भोलि तपाईँलाई परेर भोलि अर्कोलाई पर्दैन भनेको, अनि हेरेर बस्ने कुरा हुन्छ, यो त हुँदैन नि त।
हो नि, हो।
भोलि धेरै हुनुहुन्छ होइन, यहाँ धेरैजना दिदीबहिनी हुनुहुन्छ, अब एकजनालाई
त्यही भएर उहाँहरूले चाहिँ यही बेलामा ब्याक स्टेप गर्नुभयो, बुझ्नुभयो भने चाहिँ राम्रो।
समाजलाई त उनीहरूले त देखाउन खोजेको सिकाउन खोजेको त यही भयो नि त।
भोलि अर्को
ए होइन, पैसा आउँदो रहेछ टिकटकबाट त, यसरी नाटक गऱ्यो भने पैसा आउँदो रहेछ होइन फर्स्टमा त।
अनि घरको घरबार बिगार्नु पर्छ, यो त नेगेटिभ मेसेज जाने भयो त।
घरबार बिगार्नु पर्ने रहेछ, घरबार बिगार्नु पर्ने रहेछ, घरबार बिगारेपछि त पैसा आउँदो रहेछ भन्ने त्यो अरूले पनि सिक्छ नि त, अब आउनेहरूले पनि।
कति पेन दिएको क्या, कति।
अनि के शिक्षा होइन।
हामी मान्छे भइसकेपछि, असल नागरिक भइसकेपछि यस्तो घटना घट्न दिनु हुँदैन, आवाज उठाउनु पर्छ। एउटा छोरी मान्छेमाथि अर्को छोरी मान्छेले अन्याय गर्नु हुँदैन भन्ने कुरा हो। यदि एउटा छोरी मान्छेलाई अर्को छोरी मान्छेले असर गरिरहेको छ अथवा छोरा मान्छेले आफ्नै श्रीमानले अत्याचार गरिरहेको छ भने छोरी मान्छेले आवाज उठाउनु पर्छ भन्ने कुरा हो। यो घरको त्यो घरको पराई घरको कुरा होइन, यहाँनिर यसको उसको भन्ने हुँदैन। भोलि तपाईँकै छोरीलाई गाह्रो साह्रो परिरहेको छ भने एकजना बोल्नु र सबैजनाले बोलेर त्यो कुरालाई एउटा ठाउँसम्म पुर्याउनु छुट्टै कुरा हुन्छ। वकिल हो हजुर भन्नुभएको छ, वकिल होइन हजुर, वकिलको जागिर मैले गर्दिनँ, तर सहीलाई सही र गलतलाई गलत भनेर सामाजिक सञ्जालमा वकिललाई हेल्प गर्ने काम चाहिँ मैले गर्छु, बुझ्नुभयो? अब सामाजिक प्राणी भइसके पछाडि बोल्नुपर्छ नि त। अनि सामाजिक प्राणी भएपछि हामी जीव होइन, जन्तु होइन, जनावर होइन, हामी सामाजिक प्राणी हो। सामाजिक प्राणी भएपछि के सही हो के गलत हो भनेर बोल्न सक्ने क्षमता हामीमा हुनुपर्छ, बुझ्नुभयो? अब तपाईँ सामाजिक प्राणी पर्नु भएन कि तपाईँमा त्यति बौद्धिकता छ कि छैन, के कुरा सही हो के कुरा गलत हो भन्ने कुरा थाहा छ कि छैन तपाईँलाई? अब आफ्नै श्रीमतीलाई जलन हो भन्नुहुन्छ, के को जलन हो है? ए भगवान्, आफ्नै श्रीमतीलाई जल्यो भन्छन् क्या, आफ्नै श्रीमानले आफ्नो श्रीमतीलाई जल्यो भन्छन्, अब के भन्नु? श्रीमानको सफलतामा खुसी हुने पहिलो व्यक्ति भनेकै आफ्नै श्रीमती हो, आफ्नै श्रीमतीलाई जल्यो भन्छन्। परिवारभन्दा ठुलो कुरा बाहिरी संसार हुँदैन। रबिन ब्रोले यो कुरा बुझ्न अति आवश्यक छ, गएर बुझाइदिनुहोस्। त्यही भएर गाह्रो छ, पीडा बुझ्न गाह्रो छ होइन। आएर यहाँनिर आएर दाई अनि त्यो रुबिना सिसले मैले केही कुराहरू भन्छु, केही कुराहरू भनिसके पछाडि उहाँहरूले पनि अब निहाल्नुपर्छ नि त, अवलोकन गर्नुपर्छ नि त। कुरै नगरेर समस्याको समाधान त हुँदैन नि त, कुरै नगरेर समस्याको समाधान हुँदैन। यस्तो कुराहरू खुलेर हस् भन्ने हुनुपर्छ क्या, गर्न सक्नुपर्छ नि त नि।
होइन त? हो नि त, अनि त्यस्तै मान्छेले त हो नि त्यो भिराउने मान्छेहरू क्या। कति नै उनीहरूले चाहिँ बुझे जस्तै गरेर कति कुराहरू सत्य तथ्य थाहा नभइकन, सत्य कुरा नबुझिकन म बोल्दिनँ क्या। त्यसै बौला कुकुरले टोकेछ र सत्य कुरा थाहा नपाइकन बोल्नलाई अचम्म। आफ्नो दायित्व बिर्सनु हुँदैन, रमाइलो गर्नुपर्छ, कसैले गर्नु हुँदैन भनेको छैन, बुझ्नुभयो? कुरा पनि एन्टरटेनमेन्ट गरेको रे, गरेको हो त नि, गरेको हो, एन्टरटेनमेन्ट गरेको सबैलाई थाहा छ। तर त्यो गर्दै गर्दाखेरि घरको सदस्यलाई मानसिक असरै पर्ने गरेर रमाइलो गर्नु त राम्रो होइन त। मान्छेलाई डिप्रेसनमै पुर्याउनु,